वीर सिपाहीको कथा। 17औं शताब्दी अफगानिस्तान, भारत, नेपाल, तिब्बत र चीनको बीचमा राजनीतिक अस्थिरता फैलिएको थियो। साम्राज्यहरू गाभिँदै थिए, सैनिकहरूका झुन्डहरू गाउँ सहर लुट्दै थिए। त्यही अराजकता र अत्याचारको बीच जन्मियो एक बालक अर्जुन सिंह, जो पछि गएर इतिहासकै महानतम योद्धा बन्यो। तर उसको यात्रा सजिलो थिएन। सुरु भएको थियो एकदमै सामान्य गाउँबाट। नेपालको सुदूरपश्चिमको एउटा सानो गाउँ घले गाउँ। त्यहाँका किसान र गोठालाहरू सामान्य जीवन बिताइरहेका थिए। त्यही गाउँमा एक अत्यन्तै गरिब परिवारमा अर्जुन सिंहको जन्म भयो। बाबु एकजना गोरु चराउने मान्छे थिए, आमा खेतमा काम गर्थिन्। बाल्यकालमै उसमा असाधारण शक्ति थियो। 5 वर्षमै ऊ धनुष चलाउन सक्थ्यो। 8 वर्षको हुँदा उसले गोरु धाउन सक्थ्यो। गाउँका बुढापाकाहरू भन्थे, यो केटामा त शेरको आत्मा बस्छ जस्तो छ। एकपटक गाउँमा डाकुहरूले हमला गरे, सबै भागे, तर अर्जुनले 10 वर्षको उमेरमै ढुङ्गा र लाठीले तिनलाई भगाए। त्यही दिनदेखि उसको नाम शेरदिल रहन गयो। 13 वर्षको हुँदा अर्जुन सिंहलाई काठमाडौँ पठाइयो, जहाँ प्रसिद्ध भीमसेन शास्त्र गुरुले युवाहरूलाई युद्धकला सिकाउँथे। त्यहाँ भारत, तिब्बत, चीनसम्मबाट केटाहरू सिक्न आउँथे। अर्जुन सिंहको जस्तो फुर्तिलो, धैर्यवान र शुद्ध मन भएका छात्र निकै कम थिए। ऊ 6 महिनामै सबै विद्यामा माहिर भयो। तरबार, भाला, धनुष, घोडचडी, नकुज मार्ने कला, रणनीति, गुप्तचाल आदि सबै उसले राम्रोसँग सिक्यो। गुरुले उसलाई अन्तिम परीक्षा दिँदै भने, बाहिरी शत्रु पराजित गर्न सजिलो छ, तर आफ्नो अहम र घमण्ड पराजित गर्न सक्यो भने तिमी साँच्चीकै वीर बन्नेछौ। त्यही बेला भारतको एउटा शासक राजा मेहताब सिंहको क्रूरता फैलिएको थियो। उसले नेपाल सीमाको दर्जनौँ गाउँ कब्जा गरेको थियो। त्यो सुनेर अर्जुन सिंह स्वयं सीमामा गयो। त्यहाँ पुगेपछि उसले देख्यो, नारीहरू अपमानित भएका छन्, बालबालिका लुटिएका छन्, बुढाबुढी रुँदैछन्। उसको आँखा तातिएर आयो। उसले त्यही गाउँबाट एउटा स्वतन्त्र सेना बनायो। युवा, वृद्ध, महिला सबै उसँग उभिए। त्यही बेला युद्ध सुरु भयो। 200 नेपाली योद्धा 10,000 सेनासँग भिडे। अर्जुन सिंहले रणनीतिमा परिवर्तन ल्यायो। दिनमा होइन, रातमा हमला गरौँ। पहाड र जङ्गल हाम्रो साथी हुन्। उसको नेतृत्वमा दर्जनौँ रात्रि आक्रमण भए। मेहताब सिंह आत्तिन थाल्यो। जब अर्जुन सिंहको सेना विजयको नजिक पुग्यो, त्यही बेला एउटा आफ्नै विश्वासपात्र कर्णबहादुरले पैसाको लोभमा उसको रणनीति राजा मेहताबलाई दिए। एक रात अचानक मेहताब सिंहको सेना पहाडमै आइपुग्यो। अर्जुन सिंहको धेरै योद्धाहरू मरे। उसले आफ्ना हातले कर्णबहादुरलाई समातेर भन्यो, तँसँगै लड्न सक्थिस्, तर धोका गरिस्। अब तेरो युद्ध तेरै अन्तरात्मासँग हुनेछ। कर्णबहादुरको मृत्यु भयो, तर अर्जुन सिंह घाइते भयो। ऊ लड्न सक्दैनथ्यो, तर मनमा एकमात्र भावना बाँकी थियो, पुनः उठ्ने। एक वर्षको गुप्त अभ्यासपछि अर्जुन सिंहले फेरि एक टोली बनायो। यसपटक उसले मेहताब सिंहकै महलभित्र बसेर उसलाई गिरफ्तार गर्ने योजना बनायो। माघको जाडो रात अर्जुन सिंहका 30 योद्धा पखेटा जस्तो कालो कपडा लगाएर महलभित्र छिरे। त्यहाँ अत्याधुनिक शस्त्रधारीहरू थिए। घन्टौँ लडाइँ भयो। अर्जुन घाइते हुँदै मेहताबको सिंहासनसम्म पुग्यो। उसले तरबार उठाउँदै भन्यो, आज म तिमीलाई मार्न सक्थेँ, तर तिमीले मलाई शक्ति होइन, विवेक सिकायौ। युद्धले होइन, न्यायले जित्छौ। अर्जुन सिंहले उसलाई बाँधेर जनतालाई सुम्पियो। त्यो दिनलाई इतिहासले लेख्यो, युद्ध जित्न तरबार होइन, विचार चाहिन्छ। त्यो घटनापछि अर्जुन सिंहले सारा शास्त्र त्यागे। ऊ शान्ति गुरुका रूपमा चिनिन थाल्यो। उसले नेपाल, भारत, भुटान, तिब्बतका सयौँ विद्यालय, आश्रम, सैनिक प्रशिक्षण केन्द्र स्थापना गर्यो, जहाँ कर्म, विवेक र धैर्यको शिक्षा दिइन्थ्यो। एकपल्ट एक युवाले उसलाई सोध्यो, तपाईँ महान योद्धा हुनुहुन्छ, अब किन शान्तिको कुरा गर्नुहुन्छ? अर्जुन सिंहले मुस्कुराउँदै भने, युद्ध जित्दा सारा दुनियाँ थरथराउँछ, तर शान्ति जित्दा सारा दुनियाँ तपाईँलाई अँगालो हाल्छ। अर्जुन सिंहको मृत्यु 75 वर्षको उमेरमा भयो, तर उसको योगदान, उसको विचार, उसको वीरता अझै पनि हजारौँ पुस्तामा जीवित छ। उसका शिष्यहरूले अर्जुन नीतिलाई आत्मसात गर्दै आज पनि सेवा, शिक्षा र रक्षक बन्ने बाचा गर्छन्। साँचो वीरता केवल तरवार चलाउनमा होइन, न्याय गर्न सक्ने साहसमा हुन्छ। धोका कहिल्यै विजय हुँदैन, सत्य र धैर्यले अन्त्यमा जित्छ। शान्ति स्थापना वीरताको अन्तिम रूप हो। नेता बन्न बल होइन, विवेक चाहिन्छ।